हिजो शेरबहादुर देउबासँग विद्रोह गर्दा पनि एक्लै थिए, अहिले हारको जिम्मा लिँदा पनि एक्लै लिनुपर्ने भएको छ गगन थापाले। तर उनकै पछि लागेर तर मार्नेहरूले न कुनै जिम्मा लिनु परेको छ न आलोचित बन्नु परेको छ। सफल हुँदा सबैभन्दा अगाडि देखिने र आलोचनाको समयमा अनुहार लुकाउने प्रवृत्ति नेपाली कङ्ग्रेसको फेरिएको भनिएका कङ्ग्रेसका पदाधिकारीमा समेत देखिएको छ। यो प्रवृत्तिलाई भर्खरै सम्पन्न निर्वाचनको समीक्षाका क्रममा समेत देखियो। सभापति थापा सर्लाही 4मा आफै पराजित र पार्टीलाई इतिहासकै कमजोर अवस्थामा पुर्याउँदा नैतिकताको आधारमा बुधबार राजीनामा दिए। केन्द्रीय कार्यसमिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले नै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव राखे, जबकि गगनले देखाएको नैतिकताको बाधक एक हदसम्म विश्व पनि बनिरहेका छन्, किनकि गगनको राजीनामा स्वीकृत गर्ने जिम्मेवारी नै विश्वको थियो। प्रस्ताव अस्वीकृत हुने भएसँगै कङ्ग्रेसको सङ्कटकाल अझै लम्बिने सङ्केत देखिएको छ।
उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ।
आम सर्वसाधारणको तहबाट गगनको राजीनामालाई सकारात्मक नै मानिएको थियो, तर के थापा मात्र यो हारका जिम्मेवार हुन् त? आफै चुनाव जितेर आउन नसक्ने, आफ्नो क्षेत्रभन्दा बाहिर पाइलासम्म नटेकेर पनि जित्न नसक्ने पदाधिकारी जिम्मेवार हुन् कि होइनन् भन्ने प्रश्न उठेको छ। उपसभापति द्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल बाहेक सबै महामन्त्री र लगभग सहमहामन्त्रीहरूले चुनाव लडेका थिए, तर कसैले पनि जित निकाल्न सकेनन्। अब उनीहरू गगनको राजीनामा रोक्नेतर्फ लाग्ने कि आफू पनि राजीनामा दिएर नियमित महाधिवेशनको बाटो खोल्ने प्रश्न उठेको छ। महामन्त्री प्रदीप पौडेलले काठमाडौँ 5मा लज्जास्पद हार बेहोर्नु पर्यो। उनले जहिल्यै गगनको सफलता र भागमा तर मार्न सिके, तर नेतृत्व अनुसारको जिम्मेवारी लिन कहिल्यै पनि सिकेनन्। अहिले सुधारिएको कङ्ग्रेसको महामन्त्री बन्दै गर्दा जेनजी आन्दोलनका समयमा अन्तिम समयसम्म राजीनामा नदिएरै बस्ने मध्येका उनी पनि एक हुन्। उनकै पार्टीका रामनाथ अधिकारीले कृषि मन्त्रीबाट राजीनामा दिइसक्दा पनि उनले कुर्सी छोड्न मानेका थिएनन्। अघिल्लो सरकारका कारण आन्दोलन हुनुको भागीदार त्यही सरकारको मन्त्री भएका कारण पौडेलको पनि हुनुपर्थ्यो, तर सारा दोष एमालेमाथि लगाएर कङ्ग्रेस 2.0 को आवरणमा चोखिएर चुनावमा होमिए। यही कारण पौडेलले चुनाव जितेनन्। महामन्त्रीका हैसियतले पार्टी जिताउन देशव्यापी रूपमा दौडिनु पर्ने हो, तर अरू निर्वाचन क्षेत्रमा खुट्टा नटेक्दा उनी आफ्नै जित पनि सुनिश्चित गर्न सकेनन्। बरु तत्कालीन सहमहामन्त्री बद्री पाण्डेले नैतिकता देखाएर चुनाव लडेनन्, कमजोरी स्वीकारे, जनतामा गए, बाजुरा 1बाट जनकराज गिरीलाई जिताएर आफ्नो विरासत जोगाए, तर बदलिएको काङ्ग्रेसका कुनै पनि पदाधिकारीले चुनाव जित्न सकेनन्।
केपी ओली निर्वाचन हार्नुभयो के केपी ओली सिद्धिनुभयो? नेपालको राजनीतिमा अब केपी ओलीको कुनै भूमिका छैन, कुनै अस्तित्व छैन। केपी ओलीलाई निषेध गरेर यो देश र यो देशको राजनीति अगाडि बढ्छ, बढ्न सक्दैन। शेरबहादुर देउवा चुनावै लड्नु भएन। अब के शेरबहादुर देउवा कुनै प्रयोजनहीन भएर समाप्त हुनुभएको हो? म त्यो मान्दिनँ। हाम्रो विशेष अधिवेशनबाट निर्वाचित सभापति गगन थापा पनि निर्वाचन हार्नु भएको छ। के गगन थापाको अब नेपालको राजनीतिमा कुनै भूमिका हुँदैन? हुन्छ। त्यसकारणले नयाँ र पुरानाहरूलाई मिलाउने र सहमति र संवादको वातावरण बनाउने काममा हामी लागेको छौँ।
अर्का महामन्त्री गुरुराज घिमिरे, जसले जीवनमा कहिल्यै कुनै पनि तहको चुनाव जितेका छैनन्, उनले आफ्नो राजनैतिक जीवनमा हारको ह्याट्रिक पूरा गरेका छन्। 2076 सालमा भएको कङ्ग्रेसको 14औं महाधिवेशनमा कोशी प्रदेशको सभापतिमा उद्धव थापासँग पराजित भए। त्यसपछि 2079 सालमा प्रदेशको चुनाव लडे, मोरङ 4 कमा एमालेका जयप्रकाश चौधरीसँग पराजित भए। अहिले मोरङ 4मै रासोपाका सन्तोष राजवंशीसँग 28,015 मतले पराजित भए। महामन्त्री भएका नाताले उनले पनि पद छाड्नुपर्ने हो, तर अझै पनि गगनकै टीका लगाएको भरमा राजनीति गर्न खोजिरहेका छन्। उदय शमशेर राणा जो ललितपुर 1मा पराजित भए, सुरुमा जित्ने छनक देखाए पनि अन्तिम समयमा आएर उनी रासोपाका बुद्धरत्न महर्जनसँग 9000 मतान्तरले पराजित हुनु पर्यो। राणा उनै हुन् जसले सुरुमा विशेष महाधिवेशनको विरोध गरेका थिए। उनै राणा पछि गगन थापाका टीके सहमहामन्त्री बने। अहिले पनि उनलाई गगन थापाकै पद जोगाइदिएर राजनीति गर्नु परेको छ। आफ्नो नैतिकता र पदाधिकारी भइसके पश्चातको जिम्मेवारीको बोध अहिलेसम्म भएको छैन।
तर अधिकांश नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता साथीहरूको चाहिँ भनाइ अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस र नेपालको राजनीतिलाई गगन थापाको आवश्यकता छ, त्यसैले राजीनामा दिन हुन्न भन्ने किसिमको धारणा पहिलेदेखि आइरहेको थियो।
प्रकाश रसाइली स्नेही, जो शेखर पक्षबाट गगन थापाको पक्षमा आएका नेता हुन्, उनले पनि बझाङबाट चुनाव हारे। सहमहामन्त्री नै रहेका योगेन्द्र चौधरी दाङ 1मा चुनाव हारे। कर्णबहादुर बुढाले डोल्पामा चुनाव हारे। फर्मुल्ला मन्सुर बारा 3मा रासोपाका अरविन्द शाहसँग चुनाव हारे। उनीहरू सबै सहमहामन्त्री हुन्, तर कसैले पनि अरू क्षेत्रमा आफ्ना उम्मेद्वार जिताउन गएका थिएनन्। आफ्नै निर्वाचन क्षेत्र केन्द्रित हुँदा पनि चुनाव हार्नु पर्यो। तीन सहमहामन्त्री डिला सङ्ग्रौला, मुक्ता कुमारी यादव र बहादुर सिंह लामा तथा उपसभापतिद्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषालले भने चुनाव लडेका थिएनन्। यसका बावजुद पनि विश्व भने विभिन्न जिल्लामा आफ्ना उम्मेद्वार जिताउन खटिएका थिए। अर्थात् काङ्ग्रेसले जतिसुकै फेरिएको दावी गरे पनि जनमतले त्यो दावी अस्वीकार गरिदिएको छ। पार्टीलाई थप परिष्कृत हुने मौका दिएका छन्, तर बदलिएको भनिएको केन्द्रीय कार्यसमिति नै पार्टीको सुधारमा बाधक बन्न खोजिरहेको छ। थापालाई अहिले पनि प्रधानमन्त्री देख्न चाहनेहरूको जमात घटेको छैन, तर उनको नैतिकतामा समेत केन्द्रीय समिति बाधक बनेर नयाँ नियमित प्रक्रिया मार्फत नेतृत्व छान्ने बाटो बन्द गर्दा कङ्ग्रेस अर्को भड्कालोमा नजाओस्।